हेलो सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने एकजना नेपालीले चाहिँ मलेसियामा सामान बेचबिखन गर्नुहुँदो रहेछ अनलाइन सोपीबाट, र उहाँले जुन गाईको मासु भनेर भिडियो बनाउनु भएको थियो त्यो भिडियो मैले राखेको थिएँ यो मेरो युट्युब च्यानल दुर्गा रोडमा। र उहाँले मसँग आएर म्यासेजमा माफी माग्नु भएको छ। तपाईँलाई एकदमै धन्यवाद। मान्छे पश्चाताप गर्नु नै ठुलो कुरा हो। र तपाईँलाई म के भन्न चाहन्छु भने पहिला राम्रोसँग हेर्नुहोस् त्यो सामान के हो, तपाईँलाई थाहा नै होला। हाम्रो नेपालीले गौमातालाई भनेको लक्ष्मी माता मान्नुहुन्छ र लक्ष्मी मातालाई हामीले तिहारमा एकदमै पुज्ने गर्छौँ र पुजी पनि राखेका छौँ, पूजा गर्छौँ। त्यही भएको कारणले चाहिँ तपाईँलाई म यति मात्रै भन्न चाहन्छु कि यदि तपाईँहरूले सामान बेच्नुहुन्छ, सामान डेलिभरी गर्नुहुन्छ भनेदेखि आफ्नै नेपालीलाई झुक्क्याएर बेच्ने काम नगर्नु। र कतिपय मान्छेलाई त्यो थाहा पनि हुँदैन कि बाहिर त गाईको चित्र लेखेको छ,
धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभयो, धेरै साथीहरूले म्यासेज गर्नुभयो, साथीहरूलाई चाहिँ यो यसको मासु चाहिएको रहेछ। यो मासु चाहिँ कसले खानुहुन्छ साथीहरू? म चाहिँ खाँदिनँ। यदि तपाईँहरू पनि खानुहुन्छ भने चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ है साथीहरू। एकदमै यसमा चाहिँ प्रोटिन यताउति हुन्छ भनेर रहेछ। मैले चाहिँ अहिलेसम्म खाएको छैन साथीहरू। तपाईँहरू खानुहुन्छ भने तल प्यालो भएको छ, क्लिक गरेर अर्डर गर्न सक्नुहुन्छ। एकदम बवाल खालको सुकुटी बनाएको रहेछ, यो सुकुटी छ है साथीहरू।
देखाएको छ, अनि त्यहाँ बिफ भनेर पनि लेखेको छ, तर कतिपय मान्छेलाई थाहा हुँदैन कि यो गाईकै मासु हो भन्ने कुरा। र यदि तपाईँहरूले जान्नुभएको छ भने तपाईँहरूले झुक्क्याउने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। र तपाईँले यो भिडियो मार्फत माफी माग्नु भएको छ होइन, त्यही भएको कारणले तपाईँलाई धन्यवाद। र तपाईँहरू जस्ता दुई चारजनाले गर्दाखेरि हाम्रो देशका नागरिक जति पनि हुनुहुन्छ यहाँ मलेसियामा, र उहाँले सबैले एउटा के कुरा ख्याल गर्नु पर्यो भने कुन सामान के हो भन्ने कुरा चाहिँ विचार गरेर मात्रै लिनु होला भन्न चाहन्छु। र खाने मान्छेलाई ठिकै छ, तर नखाने मान्छेलाई झुक्क्याएर पाकेटहरू बदलेर पनि यस्तो गरिएको छ भने चाहिँ त्यो जुन मान्छेले यस्तो गरेको छ त्यही मान्छेलाई पाप लाग्ने हो, र त्यो खाने मान्छेलाई खासै पाप लाग्छ जस्तो लाग्दैन मलाई। र यस्ता यस्ता नेपालीहरूले गर्दाखेरि नै हाम्रो समाज अलिकति बदनाम भएको छ। नेपालीहरू अहिले मलेसियामा धेरै नै बदनाम भइरहेको छ। र मुख्य भनेको सेक्युरिटी गार्डमा अलिकति समस्या आइरहेको छ। अब यो जुन बिरालो काण्ड अनि अस्ति आमा छोरीलाई मारिदिएको हो, यो काण्डले चाहिँ अलिकति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब मलेसियामा अलिकति हेपाइ हुन्छ कि भन्ने कुरा सबैले महसुस गरिरहेको छ। र म हाम्रा दाजुभाइहरूलाई जति पनि यो अनलाइन सोपी चलाउनुहुन्छ, सामान बेचबिखन गर्नुहुन्छ, म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु कि सामान हेरेर मात्रै, बुझेर मात्रै तपाईँहरू बोल्ने काम गर्नुहोस् के। उहाँले जुन मैले उहाँको फोटो राखेको छु, उहाँले धेरैचोटि गल्ती गरिसकेपछि चाहिँ मैले उहाँलाई नै मेरो भिडियोमा डुइट गरेर राखेको थिएँ उहाँलाई, तर उहाँले माफी मागिसक्नु भएको छ। र मान्छेको ठुलो भनेकै पश्चाताप हो, त्यही भएको कारणले तपाईँलाई धेरै धेरै धन्यवाद। आइन्दा फेरि यस्तै भिडियोहरू भेटियो भनेदेखि चाहिँ तपाईँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ राम्रोसँग थाहा छ। यदि कुनै ठाउँमा बोल्नु परेछ, कुनै ठाउँमा केही भन्नु पर्यो भने यो सेक्रेटरी एकदमै तयार छ। र यति कुरा ख्याल गर्नु कि राम्रो कुरा र राम्रै भनिन्छ भने नराम्रो कुरालाई नराम्रै भनिन्छ। र बोल्नुभन्दा अगाडि र त्यो सामान के हो भनेर एकचोटि राम्रोसँग हेरेर मात्रै प्रचार गर्नुहोला। हस् त, धन्यवाद, बाई।